अब यो मुलुकलाई मूलधार राजनीतिक शक्ति चाहिएको छ। त्यो मूलधार राजनीतिक शक्ति भनेको राप्रपा हो। र अब मुलुक बचाउनको लागि पृथ्वी पथभन्दा ठुलो अर्को राजनीतिक विचार यो मुलुकमा छैन। हामी आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य भएका छौँ। यस उपलक्ष्यमा म आफूलाई नेपाली नागरिकको हैसियतमा मैले आफ्नो कर्तव्य वहन गरेको अनुभूति भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुँदा म आफूलाई गौरवान्वित पनि ठानेको छु। अहिलेको मुलुकको सन्दर्भमा राष्ट्र र राष्ट्रियता खतरामा परेको छ, नागरिकहरूको जीवनमा आशा समाप्त भएको छ, हाम्रो सिङ्गो सार्वभौम सत्ता, हाम्रो अस्मिता, नेपालीहरूको धरोहर आज खतरामा परेको छ। त्यसैले तपाईँ हामी जस्ता मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अर्को पार्टीमा आबद्ध हुन सक्दैनौँ। हामी किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयौँ? यसका पछाडिका केही महत्त्वपूर्ण कारणहरू छन्। आज यो मुलुकमा एकातिर सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु भनेको त्यो भवन मात्रै जल्नु होइन, हाम्रो मुलुकको गौरव जल्नु, हाम्रो मुलुकको अस्मिता जल्नु हो, हाम्रो मुलुकको सार्वभौम सत्तामाथिको प्रहार हो। आज मुलुक यो अवस्थामा पुग्दाखेरि हामी राष्ट्रवादीहरूले एउटाले अर्कोलाई आरोप मात्रै लगाउने, एउटाले अर्कोसँग मिल्न नसक्ने, एउटाले अर्कोलाई साथ नदिने, मुलुकको अस्मिता र सार्वभौम सत्ता नै बस्न नसक्ने अवस्थामा पुग्यो। हामी जस्ता नागरिकहरूले मात्र यो कुराको अभिव्यक्ति दिँदाखेरि यसले एउटा निश्चित स्थानमा महत्त्व राख्थ्यो होला, तर महाराज धीराजले नै आज मुलुकको अस्मिता सङ्कटमा परेकोले हामी दुखी छौँ, चिन्तित छौँ भनेर जसरी महाराज धीराजको सन्देश आयो, त्यसले हामीलाई ज्यादै नै चिन्तित बनाएको छ। त्यसैले हामीले कर्तव्य बोध गर्यौँ। हामी एक्ला एक्लै बसेर खालि आलोचना गरेर समर्थन मात्रै गरेर पुग्दैन। अबको समय आलोचना र समर्थनको मात्रै समय होइन। अबको समय यो मुलुकको राष्ट्रवादी सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याउने, त्यो पार्टी, त्यो नेतृत्वलाई साथ दिने समय हो। त्यसैले हामीले बिना शर्त, हामी कुनै शर्तसहित राप्रपामा प्रवेश गरेका छैनौँ, एकीकरण गरेका छैनौँ, बिना शर्त हामीले प्रवेश गरेका छौँ। त्यसै हामी के भन्न चाहन्छौँ भने आज प्रत्येक नेपाली जो राष्ट्रवादी छ, जसलाई यो मुलुक दुखेको छ, जो देशभक्त छ, जसले यहाँका नागरिकहरूको जीवन स्तर गुणस्तरीय बन्नुपर्दछ भन्ने कुरोमा ऊ विश्वस्त छ, ती प्रत्येक नेपाली नागरिकहरू अब उहाँले निर्णय गर्ने बेला आयो। आज यो मुलुकमा जम्मा तिनवटा शक्ति छन्। एउटा शक्ति हिजोका ठुला बनाउँदा दलहरू, म नाम लिन चाहन्न, हामी सबैलाई थाहा छ, जसले मुलुक बर्बाद बनाए, त्यो शक्तिलाई रोज्ने कि अर्कोतिर नयाँ बनाउँदो शक्ति छ जसको कुनै विचार छैन, जसको कुनै दृष्टिकोण छैन, जसको कुनै राजनीतिक आस्था छैन, उसको खालि सत्ता मात्रै उसको केन्द्रबिन्दुमा रहेको छ, जसका विभिन्न किसिमका आरोप र प्रत्यारोपहरूबाट गुज्रिएको छ, जसले ती शक्तिमा यस्ता व्यक्तिहरू छन् जहाँ मेरो सर्वोच्च अदालत, हाम्रो सिंहदरबार जल्दाखेरि एउटा दमकल पठाउन सकेन। ती शक्तिहरूबाट मुलुक बन्छ भन्ने कुरामा अब विश्वास गर्न सकिँदैन। त्यसैले आम नेपाली नागरिकहरूलाई हामी यही मञ्चबाट, म यही मञ्चबाट के निवेदन गर्छु भने अब यो मुलुकलाई मूलधार राजनीतिक शक्ति चाहिएको छ। त्यो मूलधार राजनीतिक शक्ति भनेको राप्रपा हो। मूलधार राजनीतिक शक्तिका केही विशेषता हुन्छन्। त्यो विशेषता भनेको उसले देशभक्तिको विचार बोक्छ, अर्थात् ऊ राष्ट्रवादी हो। त्यो देशभक्ति र राष्ट्रवादी विचार राप्रपासँग छ। अर्को दोस्रो महत्त्वपूर्ण पिल्लर हो डेमोक्रेसी, अर्थात् त्यसमा पनि पार्टिसिपेटरी डेमोक्रेसी, नागरिकहरूको सहभागिता भएको लोकतन्त्र। सहभागितामूलक लोकतन्त्रको लागि राप्रपा आफ्नो जन्मकालदेखि नै लडेको छ। त्यसैले यो पिलरमा पनि राप्रपा दह्रोसँग अडिएको अवस्था छ। दोस्रो, तेस्रो, राजनीतिको उद्देश्य नै नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउने, शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा नागरिकहरूको पहुँच हुनुपर्छ। उनीहरूले जीवन त्यस बेला मात्रै गुणात्मक बन्छ जब क्वालिटी एजुकेसन पाउँछन्, क्वालिटी हेल्थ सर्भिस पाउँछन्। त्यो विषयमा पनि राप्रपा प्रष्ट छ। तेस्रो पिल्लर। र चौथो पिल्लर के हो भन्दाखेरि हामीले हाम्रा छिमेकीहरू लगायत मित्र राष्ट्रहरूसँग सन्तुलित, रणनैतिक र सक्षम विदेश नीति अपनाउनु पर्दछ। यी चारटै कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ। त्यसैले यी चारटा पिलरमा अडिएको राजनीति मात्रै मुलुकको मूलधार राजनीति हुन सक्दछ। त्यो मूलधार राजनीति राप्रपामा हामीले भेट्यौँ। हामीसँग यी चारटा पिल्लर्सको बारेमा राप्रपा र हामी एक ठाउँ भएको हामीले महसुस गऱ्यौँ र अब मुलुक बचाउनको लागि पृथ्वी पथभन्दा ठुलो अर्को राजनीतिक विचार यो मुलुकमा छैन। त्यसैले पृथ्वी पथको बारेमा हामी सबैले बोलेका छौँ, हामी सबैले आफ्नो विचार व्यक्त गरेका छौँ, तर ती सबै व्यक्तिहरू हामी एक ठाउँमा छैनौँ, थिएनौँ, तर आज छौँ। अब यो क्रम बढ्छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकदम समग्र उत्सर्गमा लग्दै राष्ट्रिय एकताको रूपमा यो देशलाई राष्ट्रियताको एउटा समृद्ध गर्ने, देश बचाउने र यसका खाकाहरू एकदम स्पष्ट र प्रष्ट लिएर त्यहाँमाथि तपाईहरूको पार्टीको अध्यक्षले हामीले घुस खानु भनेको या भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भन्नुभएको छ। त्यो सरह गइरहेको एउटा निष्ठावान, इमान्दार र कर्मठ नेपालीहरूले मात्र यो मुलुकलाई बनाउँछ र यसलाई समृद्ध गर्छ भन्ने हाम्रो बुझाइ। भदौ 23 र 24 को सिंहदरबार जलिरहँदा, संसद भवन जलिरहँदा कोही पनि यहाँनिर नागरिक समाज होस् या कुनै पनि त्यस्तो व्यक्तिहरू संवेदनशील नभएको देखियो। राष्ट्र र राष्ट्रियता नै खतरामा छ। हाम्रो यो ठम्माइ हो, हाम्रो यो बुझाइ हो। मुलुक बचाउनको लागि ठिक छ, हामी पनि एउटा राष्ट्रिय शक्ति पृथ्वी पथको पथलाई हामी सोच्दै, त्यो पथलाई हामी अङ्गीकार गर्दै, त्यसबाट आएका हरेक सन्देश उपदेशलाई हामी पनि आत्मसात गर्दै यो राष्ट्र र मुलुकलाई कसरी बचाउने भन्ने विषयमा हामी घनीभूत छलफल गऱ्यौँ। र मुलुक रोइरहेको अवस्थामा, मुलुक सङ्कट भइरहेको अवस्थामा हामीले विभिन्न कोणमा नागरिक समाजहरू, त्यसपछि बुद्धिजीवी समाजहरू, राजनीतिज्ञहरू र त्यस्ता धेरै अभियन्ताहरू र यो राष्ट्रलाई राष्ट्रियताप्रति एकदम गम्भीर, राष्ट्र र राष्ट्रियताप्रति एकदमै संवेदनशील व्यक्तित्वहरूसँग निरन्तर निरन्तर हामी छलफल गर्दै गर्दै विभिन्न अभियान, कार्यक्रम र यस्ता खालका एकदम यो राष्ट्रलाई एउटा टेवा दिने खालको हामीले धेरै त्यस्ता खालका प्रोग्रामहरू चलाउँदै आएको। यो मुलुकमा एउटा विषम परिस्थिति आएको छ र हामीले एउटा अन्वेषण गर्ने, सर्वे गर्ने, रिसर्च गर्ने र त्यसलाई चाहिँ एकदमै आम नागरिकभित्र चाहिँ एउटा कसरी कसरी अगाडि बढाउने र यो मुलुकलाई चाहिँ कसरी हामी समृद्ध बनाउन सक्छौँ र यो मुलुकलाई कसरी जगेर्ना गर्न सक्छौँ र जीवन्त राख्न सक्छौँ भन्ने विषयमा निरन्तर हामी त्यस्ता बुद्धिजीवी सर्कलहरूसँग पनि कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। र त्यसै गरी रिसर्च गर्ने क्रममा हामी विभिन्न पार्टीहरूसँग, त्यो पार्टीहरूसँग एकदमै छलफल गऱ्यौँ, त्यसका व्यक्तित्वहरूसँग, त्यसका नेतृत्वहरूसँग र त्यस्ताहरू छलफल गर्दाखेरि यो मुलुक रोइरहेको तर उहाँहरूको त्यति संवेदनशील र गम्भीर नभएको अवस्था हामीले महसुस गऱ्यौँ। र त्यसरी महसुस गर्दा हामीले चारवटा कुराहरू पायौँ र चारवटा कुरा म आज यो तपाईँहरूसँग पत्रकार सम्मेलनमा कुरा गर्न जाँदा यो सम्पूर्ण नेपाली र नेपालमा बस्ने र विदेशमा बस्ने व्यक्तित्वहरूले पनि र त्यो लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, त्यो प्रबुद्ध व्यक्तित्वहरू, सामाजिक र नागरिक अभियन्ताहरू, यो समाजका सबै त्यस्ता वर्ग तहका व्यक्तित्वहरूले बुझ्नुपर्ने अवस्था छ। किनभने हामी चारवटा मूलत त्यो कुरामा पुगेको छौँ। पहिलो, राष्ट्र र राष्ट्रियता नै खतरामा छ। हाम्रो यो ठम्माइ हो, हाम्रो यो बुझाइ हो। त्यसकारण गहिरो संवेदनशील भएर हामीले छलफल गऱ्यौँ र छलफल गर्ने क्रममा हामीले धेरै जस्ता कुराहरू गऱ्यौँ। जसरी हामीले एउटा राष्ट्रिय शक्ति बनाउनुपर्छ, यो राष्ट्रिय शक्तिमा पनि राष्ट्रलाई जोगाउने, जगेर्ना गर्ने र जीवन्त बनाउने एउटा शक्ति बनाउनुपर्छ भन्ने क्रममा, त्यसै क्रममा मेरो डाक्टर सुरेन्द्र भण्डारी लगायतका धेरै व्यक्तिहरूसँग, यहाँ रविन्द्र मिश्रज्यूसँग पनि धेरै त्यो कालखण्डमा हामीले कुरा गऱ्यौँ। हामीले अरू पार्टीसँग कुरा गर्दाखेरि त्यस्ता खालका हामीहरू कामै रिसर्च गर्ने हो र यहाँ व्यथिति, विसङ्गति र भ्रष्टाचार मौलाएको देख्यौँ र आम नागरिकहरू रोइरहेको देख्यौँ। र अर्को हामीले के पनि गऱ्यौँ भने ये हामी एकदमै भदौ 23 र 24 को सिंहदरबार जलिरहँदा, संसद भवन जलिरहँदा कोही पनि यहाँनिर नागरिक समाज होस् या कुनै पनि त्यस्तो व्यक्तिहरू संवेदनशील नभएको देखियो। र त्यसै गरी हामीले यहाँनिर कति घरबाट पैसा निस्के, कति त्यस्ता खालका व्यथितिका कुराहरू निस्के र आज हामी प्रश्नै प्रश्नमा जाँदा Nepal, the nation is in hard situation, it's in predicament, the situation is very very pandemic. र यो सिचुएसनमा what we suppose to do or what we suppose not to do भन्ने खालको कुरा आइसकेपछि हामी राजेन्द्र लिङ्गदेनज्यूसँग चाहिँ एउटा संवाद गऱ्यौँ र त्यो संवादले एउटा निष्कर्ष आयो र मुलुक बचाउनको लागि ठिक छ, हामी पनि एउटा राष्ट्रिय शक्ति पृथ्वी पथको पथलाई हामी सोच्दै, त्यो पथलाई हामी अङ्गीकार गर्दै, त्यसबाट आएका हरेक सन्देश उपदेशलाई हामी पनि आत्मसात गर्दै यो राष्ट्र र मुलुकलाई कसरी बचाउने भन्ने विषयमा हामी घनीभूत छलफल गऱ्यौँ र त्यो घनीभूत छलफलले एउटा निष्कर्षको रूपमा आज तपाईँहरूसँग यो पत्रकार साक्षात्कार गर्दैछौँ र राजेन्द्र लिङ्गदेनज्यूलाई पनि धन्यवाद छ। हामी र उहाँको कुरा मिलेकोमा धेरै धेरै हामी खुसी छौँ। र अन्तमा हामी एउटा यो देशलाई, यो हाम्रो पुर्खाले यहाँहरूलाई चाहिँ हेक्का रहोस् र सम्पूर्ण नेपालीहरूले, नागरिक समाजले बुझ्नुपर्नेछ कि यो देश यसरी आर्जिएको थियो, मकैको खोस्टाको जुत्ता लगाएर र त्यो फेरि त्यही मकै नै पोलेर खाएर त्यो 25 गते असोज हाम्रा पुर्खाहरूले योलाई चाहिँ एउटा समग्र राष्ट्र बनाइदिएको थियो र आज त्यो राष्ट्रमा हामी यहाँनिर छौँ। र कुनै दिन हामी तरबारको धार र खुकुरीको धारबाट यो देशलाई हामीले बचाइरहेको थियौँ भने आज हामी कलम र बुद्धि लगाएर यो देशलाई फेरि एकीकरण र एकता गर्दै लैजान पर्छ भन्दै हामी हाम्रो कलमलाई तिखारेको छौँ र हाम्रो बुद्धिलाई पनि तिखारेको छौँ। आदरणीय साथीहरू, त्यसकारण यो कलम र बुद्धिलाई तिखार्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकदम समग्र उत्सर्गमा लग्दै राष्ट्रिय एकताको रूपमा यो देशलाई राष्ट्रियताको एउटा समृद्ध गर्ने, देश बचाउने र यसका खाकाहरू एकदम स्पष्ट र प्रष्ट लिएर त्यहाँमाथि तपाईहरूको पार्टीको अध्यक्षले हामीले घुस खानु भनेको या भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भन्नुभएको छ। त्यो सरह गइरहेको एउटा निष्ठावान, इमान्दार र कर्मठ नेपालीहरूले मात्र यो मुलुकलाई बनाउँछ र यसलाई समृद्ध गर्छ भन्ने हाम्रो बुझाइ, ठमाइ र जीवन्त बनाउनको लागि हामी कटिबद्ध भएर आज र आजबाट तपाईँहरूसँग सधैँ हातैमालो र सहकार्य गर्दै गन्तव्यसँग पुगेर नेपाल र नेपाली आमाको हामी आँसु पुस्नेछौँ र नागरिकहरूको हामीले सकेको जति उहाँहरूलाई चाहिँ मलम लगाउने कोसिस गर्दै म तपाईँहरूसँग फेरि अन्तिममा डाक्टर भोला रिजालले एउटा लेख्नु भएको छ, हामी के भन्छ, देश एकदमै विषम परिस्थितिमा छ, यो देशलाई बचाइदेऊ, माझी आएर तार्देऊ भन्नुभएको छ। र त्यस्तै बौद्धिक व्यक्तित्वको सम्झनाको साथ हामी पनि तपाईँहरूसँग हातमा हात मिलाउँदै एकबद्धता गर्दैछौँ। नेपाल आमा की जय।
अबको मूलधार राजनीतिक शक्ति राप्रपालाई बनाउँ। मूलधार राजनीतिको शक्ति राप्रपालाई बनाउनका लागि राप्रपा बन्नुपर्दछ, राप्रपालाई त्यसमा साथ दिनुपर्दछ, सहयोग गर्नुपर्दछ भनेर हामी राप्रपामा आएका छौँ। यदि यो मुलुक बचाउनु छ भने, यदि यो मुलुकमा नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु छ भने, यो मुलुकको समृद्धि गर्नु छ भने, यो मुलुकको अन्तर्राष्ट्रिय छवि बढाउनु छ भने अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकबद्ध भएर बिना शर्त, निस्वार्थ हाम्रा आफ्ना कामले, हाम्रो आफ्नो क्षमताले, हाम्रो आफ्नो विवेकलाई प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल्याङ्कन गरेर हामीलाई यथोचित जिम्मेवारी दिने नै छ। त्यो जिम्मेवारी हामी वहन गर्न तयार हुने नै छौँ। त्यसैले प्रत्येक नेपाली नागरिकले बिना शर्त अब यो पार्टीमा आउनुको विकल्प छैन। र आजदेखि म राप्रपाको एउटा साधारण सदस्य हुँ। यदि हामीले चुनाव बहिष्कार गर्ने, चुनावमा भाग नलिउँ भन्ने हो भने त्यो मत राष्ट्रवादी शक्तिले पाउँदैन। त्यो मत हिजोकै मुलुक बर्बाद गर्ने शक्ति, आज मुलुक बर्बाद गर्नलाई तत्पर भएको शक्तिले पाउँछ। त्यसको घाटा कसलाई हुन्छ भन्दाखेरि राप्रपालाई मात्रै होइन, मुलुकलाई घाटा हुन्छ। त्यसैले म निर्वाचन बहिष्कार नगरौँ, निर्वाचनमा भाग लिउँ। हामीले हाम्रो स्वार्थका लागि होइन, हामी जस्ता मान्छेहरूलाई हामीलाई राजनीति नगरे हुन्छ, हामी राजनीतिज्ञ पनि होइनौँ, तर हामीलाई मुलुक दुखेको छ र त्यो मुलुक दुखेको मुलुकलाई बचाउन सक्ने शक्तिको रूपमा, तेस्रो शक्तिको रूपमा, त्यो तेस्रो शक्ति भनेको तेस्रो स्थान भनेको होइन, मैले तेस्रो शक्ति भनेको पहिलो र दोस्रोले यो मुलुक बचाउन सक्दैन। अब त्यो मूलधार राजनीतिको शक्ति राप्रपालाई बनाउनका लागि राप्रपा बन्नुपर्दछ, राप्रपालाई त्यसमा साथ दिनुपर्दछ, सहयोग गर्नुपर्दछ भनेर हामी राप्रपामा आएका छौँ र आजदेखि म राप्रपाको एउटा साधारण सदस्य हुँ। त्यसैले म यो क्रममा आज हामीलाई यहाँ आउनका लागि हिजोको नेपाल नागरिक पार्टीका उपसभापति डाक्टर महेन्द्र जङ शाह, महामन्त्री पूजन गुरुङ लगायतका सबै साथीहरूले जसरी साथ दिनुभयो, जसरी सहयोग गर्नुभयो, मलाई त लागेको थियो मैले यो प्रस्ताव राख्दाखेरि मेरा साथीहरूले मान्लान् कि नमान्लान् वा विमति पो जनाउने हुन् कि, तर सबै साथीहरूको एकै स्वरमा हामी सबैले सहमति जनाउँ। त्यसको लागि म मेरा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मुलुक निर्वाचनमा गयो। निर्वाचनको सन्दर्भमा यदि हामीले चुनाव बहिष्कार गर्ने, चुनावमा भाग नलिउँ भन्ने हो भने त्यो मत राष्ट्रवादी शक्तिले पाउँदैन। त्यो मत हिजोकै मुलुक बर्बाद गर्ने शक्ति, आज मुलुक बर्बाद गर्नलाई तत्पर भएको शक्तिले पाउँछ। त्यसको घाटा कसलाई हुन्छ भन्दाखेरि राप्रपालाई मात्रै होइन, मुलुकलाई घाटा हुन्छ। त्यसैले म राष्ट्रवादी सम्पूर्ण साथीहरूलाई के भन्छु भने निर्वाचन बहिष्कार नगरौँ, निर्वाचनमा भाग लिउँ र त्यो मत राप्रपामा जाहेर गर्नका लागि, राप्रपाका उम्मेद्वारलाई दिनका लागि, राप्रपालाई दिनका लागि आम मुलुकभरि नै, देशभरि नै हामी एक भएर प्रचार प्रसारमा लागौँ, त्यो जनमत तयार गरौँ र अबको मूलधार राजनीतिक शक्ति राप्रपालाई बनाउँ। यो मूलधार राजनीतिक शक्तिको बारेमा मेरा मित्र रविन्द्र मिश्रजी र हामीले 6-7 वर्ष अगाडिदेखि नै हामीले काम गऱ्यौँ। त्यसले मैले रविन्द्रजीको बारेमा अन्तिममा भन्छु भनेको नि हो, तर मभन्दा पहिला रविन्द्रजी राप्रपामा आउनुभयो र नेतृत्व गरिरहनु भएको छ। सायद मैले उहाँकै फुट स्टेप अपनाएँ होला, म आज आएको छु र रविन्द्रजीले मलाई एकदमै न्यानो स्वागत पनि गर्नुभएको छ। अब हामी तपाईँहरू सबैसँग सहकार्य गर्छौँ, तपाईँहरूको साथमा छौँ, पार्टीले दिएको जिम्मेवारी हामी पुरा गर्छौँ र यो पार्टीलाई एउटा मूलधार राजनीतिक शक्ति बनाउनको लागि हाम्रो बुद्धि, विवेक, क्षमताले भ्याएसम्म निष्ठापूर्वक काम गर्नेछौँ भन्दै म पुनः राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने शक्ति मार्गचित्र बोकेको नेपालको राष्ट्रिय राजनीतिमा एउटै मात्र दल छ, त्यो राष्ट्रिय प्रजातन्त्र। हुन त अहिले आफूलाई विकल्प भन्ने, वैकल्पिक शक्ति भन्नेहरू थुप्रै देखा परेका छन्। राजनीतिमा सबै राजनीतिक दलहरू एकअर्काका विकल्प हुन्। यहाँ विकल्प भन्दा पनि आवश्यकता भनेको देशले भोग्नु परेको सङ्कटबाट कसले मुक्त तुल्याउन सक्दछ, कुन विचारले मुक्त तुल्याउन सक्दछ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस दृष्टिकोणबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले नै त्यो काम पुरा गर्न सक्छ, किनभने यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भनेर सुस्पष्ट विचार र मार्गचित्र बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिराख्यो। एउटै वाक्यमा भन्ने हो भने, व्याख्या नगरिकन भन्ने हो भने, अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हो। जबसम्म सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्दैन, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सङ्घीयता होइन, केन्द्र र स्थानीय गरी दुई तहको सरकार रहने शासन प्रणाली कायम हुँदैन, तबसम्म देशलाई सङ्कटबाट मुक्त तुल्याउन सकिन्न। यही सन्देश बोकेर विगतमा हामी सडकमा थियौँ, सदनमा थियौँ र अब पनि हामी सडकमा र सदनमै रहनेछौँ र जनताको विश्वास जितेर हामी यो लक्ष्य पुरा गर्नेछौँ। आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्नको निमित्त म सम्पूर्ण नेपाली मतदाताहरूमा अपील गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने गरी बहुमत प्रदान गर्नको निमित्त नेपाली जनतामा विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। अब धेरै भइसक्यो, धेरै लामो भयो। केही दिन अगाडि राजा ज्ञानेन्द्रले भनेको मलाई सम्झना छ, तपाईँहरू सबैले सुन्नुभएको होला राजाको आफ्नै मुखारवृन्दमा। विगतमा देश बन्दैन कि भन्ने चिन्ता थियो, अहिले राजाकै शब्दमा भन्ने हो भने देश बस्दैन कि भन्ने चिन्ता छ, निराशा छ। यो मुलुकको धरातलीय यथार्थलाई हृदयङ्गम गर्दै राप्रपाकै नेतृत्वमा सरकार बन्न सक्ने बहुमत प्रदान गर्न जनतालाई फेरि पनि आग्रह गर्दछु। राप्रपाको नेतृत्वमा सरकार बन्यो भने हामी भ्रष्टाचार अन्त्य गर्दछौँ, सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्नेछौँ र यसमा थप राप्रपा नेपालले चुनाव जित्यो र सरकार बनाउने अवसर पायो भने त्यसमा थप हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्नेछ। यो सन्देश बोकेर जनताको माझमा जानको निमित्त म पार्टीका सबै तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु। स्वस्फूर्त रूपमा देशका विभिन्न भागमा रहेका, राप्रपामा रहेका नरहेका सबै स्वाभिमानी राष्ट्रवादी नेपालीहरूलाई स्वस्फूर्त रूपमा आफ्नो लागि होइन, आफ्नो सन्ततिको भविष्यको लागि र राष्ट्र बच्दैन कि भन्ने चिन्ताबाट देशलाई मुक्त तुल्याउनको निमित्त स्वस्फूर्त रूपमा जनताको माझमा गएर राप्रपामा मत मागिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यही अभियानलाई सार्थक तुल्याउनको निमित्त हामी पनि राप्रपामा आबद्ध भएका हौँ। आज नेपाल नागरिक पार्टी र नेपाल आवाज पार्टी पनि यो अभियानमा आबद्ध भएको छ। यसरी अब राष्ट्रवादीहरू एउटै कित्तामा गोलबन्द हुने राम्रो वातावरण तयार हुँदैछ। नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो 20 वर्षको अवधिमा अहिले सबैभन्दा अनुकूल अवस्था सिर्जना भएको छ हाम्रो एजेन्डा स्थापित गर्नको निमित्त। यो बेलामा म पार्टीका सबै तहका साथीहरूलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्दछु। कतिपयलाई लाग्ला राप्रपामा आएको एक हप्ता दुई हप्ता भएको छैन, बडो ठुल्ठुलो कुरा गर्न लाग्नुभयो भन्ने लाग्ला, तर म सबैलाई सम्झाउन चाहन्छु, विगत 35 वर्षदेखि सामान्य बाटो बिराउने काम बाहेक निरन्तर रूपमा यो राष्ट्रवादी शक्ति निर्माणमा रगत पसिना बगाएको तपाईहरुको अग्रज, तपाईहरुको अभिभावकको नाताले म भनिराखेको छु, सबै तहका साथीहरू एकताबद्ध हौँ। अरू त हामी सबै मिसिराखेका छौँ भने, आइराख्नु भएको छ भने हामीले आपसको घर झगडालाई थाँती राख्नुपर्छ। भोलि हामी ती घर झगडाहरू मिलाउन सक्दछौँ होला। उम्मेदवार छनौटमा केही कमी कमजोरीहरू भएका होलान्, कसैको व्यक्तिगत कार्यशैलीको कारणले गर्दा असहजताको महसुस भएको होला, तर हाम्रो एजेन्डाले सार्थकता पाउन लागेको बेलामा त्यस्ता गुनासोले हाम्रो अभियानलाई नकारात्मक रूपमा प्रभावित गर्ने, विखण्डित गर्ने काम कोही कतैबाट हुनु हुँदैन। नेतृत्व तहमा रहेका साथीहरूले आम कार्यकर्ताको भावनालाई हृदयङ्गम गरेर अघि बढ्नु पर्दछ। सबै एकजुट भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्देशलाई एकपटक हामी जनताको माझमा पुर्याउँ। जनताले परिवर्तन खोजेका छन्, जनताले हामीलाई खोजिराखेका छन्, जनताले राजा खोजिराखेका छन्, जनताले हिन्दू राष्ट्र खोजिराखेका छन्। त्यो जनताको चाहना र भावनालाई आघात पुग्ने काम हामी राष्ट्रवादीहरूले गर्नु हुँदैन। व्यक्तिगत रूपमा गुनासो त मेरो कम होला र तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ नि, धेरै ठुलो गुनासोहरू होला, तर अहिले गुनासोलाई थाँती राखौँ। 50-55 दिन पछाडि ती सबै गुनासाहरू समाधान गर्न सकिन्छ। त्यसको लागि म आफै पनि प्रयास गरौँला। यति भन्दै म फेरि पनि दुईजना विद्वान डाक्टरहरूलाई र उहाँको टिमलाई पार्टीमा स्वागत गर्छु र बिदा हुन्छु। हस्, धन्यवाद।